नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार किशोर प्रधानले सबै उद्योगी व्यवसायहरूको हितको लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले महासंघमा हुने निर्वाचनले कुनै व्यक्तिको भन्दा पनि महासंघले जित्ने बताउँदै आफ्नो उम्मेदवारी साना तथा ठूला उद्योगीलाई मिलाएर लैजानको लागि भएको उल्लेख गर्नुभयो।
हाम्रा जिल्लाका समस्याहरूलाई चाहिँ निकालेर सरकारले चाहिँ के अरे हामीलाई दिएको अधिकार खोसेको अवस्था छ। त्यो सबै अवस्थालाई चाहिँ व्यवस्थित रूपमा चाहिँ तपाईँले मलाई अपर्च्युनिटी दिनुभयो भने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
वरिष्ठ उपाध्यक्षका उम्मेद्वार शेखर गोल्छाले निजी व्यवसायीको कार्यालय जस्तै महासंघको सचिवालय बनाउने बताउनुभयो। उहाँले व्यवसायलाई करको विषयमा धेरै समस्या रहेको र मुद्दा लड्नको लागि 50% धरौटी राख्ने धारणा हटाउनको लागि पहल गर्ने व्यक्त गर्नुभयो।
कर सम्बन्धीमा अहिले के नियम छ भने तपाईँ अदालत जानको लागि 50% धरोटी राखेर जानुपर्ने। मलाई लाग्छ यो एउटा मात्रै विषय हामीले राम्ररी उठान गर्न सक्यौँ भने यसले हाम्रो धेरै समस्याहरू समाधान हुन्छ।
निजी क्षेत्रको देश विकासको लागि महत्त्वपूर्ण भूमिका रहेकोले अब बन्ने नयाँ नेतृत्वले देशको निजी क्षेत्रको समस्यालाई समाधान गर्न सक्ने निजी क्षेत्रको अपेक्षा रहेको छ। आर्थिक समृद्धिलाई नामले मात्र नभई देशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने निजी क्षेत्रका व्यवसायीहरूको विचार रहेको छ।